नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2077 साल फागुन महिनाको 8 गते शनिबारको दिन अाभासवती गुरुमा त्रिरत्न बुद्ध विहार धरानबाट क्लास लिँदै आइराख्नु भएकोमा आज पनि कोभिड अन्तिम वर्ष कक्षा 10 को अभिधर्म विषय कक्षा लिइदिनुको लागि गुरुमालाई अनुरोध गर्न चाहन्छु। गुरुमाले अहिले सेयर स्क्रिन गर्न सक्नुहुन्छ?
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त अस्तिको हप्ता हामीहरूले रूप ध्यानको उत्पत्तिको विषयमा अध्ययन गरेका थियौँ भने आज अरूप ध्यानको उत्पत्तिको विषयमा अध्ययन गर्नेछौँ। त अस्तिको हप्ता रूप ध्यानमा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान र पञ्चम ध्यानहरू कसरी प्राप्त हुन्छ भन्ने विषयमा अध्ययन गर्यौँ। त आज अरूप ध्यान मध्येको आकासानञ्च आयतनं, विञ्ञाणञ्च आयतनं, आकिञ्चन्यायतनं र नेवसंञ्ञा नासंञ्ञायतनं भन्ने अरूप ध्यान चारवटा कसरी उत्पत्ति हुन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। त पहिलो शीर्षकमै छ अरूप ध्यानको उत्पत्ति। अरूप ध्यानको उत्पत्तिमा पहिलो पालीले के देखाएको छ त भन्दा आकासवज्झितकसेणेसुपन्न यं किञ्चि कसेणं उद्घाटेत्वा लब्धमाकासं अनन्तवसेन परिकम्मं करोन्तस्स पट्ठमरूपमपेति भनेर दिइएको छ। त यो पालीले के देखाउन खोजेको छ त भन्दा अरूप प्रथम ध्यान कसरी प्राप्त हुन्छ भन्ने विषयमा बताइएको छ। त अरूप ध्यान प्राप्त गर्ने इच्छा भएको व्यक्तिले, चाहना भएको व्यक्तिले के गर्नुपर्छ त भन्दा रूप ध्यानबाट अरूप ध्यानमा जानको निम्ति सर्वप्रथम रूपमा कसुर देख्न सक्नुपर्छ। रूप ध्यानको कसुरलाई देखिएन भने अरूप ध्यानमा जान सकिँदैन। त सर्वप्रथम रूपमा कसुर देख्न सक्नुपर्छ। यो रूप भएको कारणले विभिन्न प्रकारको रोग, विभिन्न प्रकारको दुःख कष्ट, विभिन्न प्रकारका भाला, लट्ठी, तरवार आदि इत्यादिबाट कुटाइ खानुपर्ने, हानाइ खानुपर्ने, ठेस लाग्ने, विभिन्न प्रकारको दुःख कष्ट खानु परेको छ, सहनु परेको छ। आँखाको रोग, नाकको रोग, दाँतको रोग, पेटको रोग, विभिन्न प्रकारका रोगहरूको समस्या पनि यो रूप भएको कारणले सहनु परेको हो। विभिन्न रोगहरू पनि रूपको कारणले नै हुन्छ। रूपसँग सम्बन्ध नभएको आकासानञ्चायतनं आदि नै शान्त छ भनी यसरी रूप पञ्चम ध्यानमा कसुर देखेको योगीले आकाश कसेण बाहेक, कसेण 10वटामा आकाश कसेण वर्जित यानि बाहेक ध्यानमा कसुर नदेखेसम्म हामीहरूले अरूप ध्यानको इच्छा गर्न सक्दैनौँ, यानि अरूप ध्यानलाई प्राप्त गर्न सकिँदैन। त्यस मानेमा रूपावचर पञ्चम ध्यानमा सर्वप्रथम कसुर देख्न सक्नु पर्यो। अनि आचरण कसरी गर्ने त भन्दा आचरण गर्ने तरिका कसेणलाई पटिभाग निमित्त, अब आफूलाई पटिभाग निमित्त प्राप्त गर्नको निम्ति कस्तो प्रकारको कसेणको आलम्बन, यानि ठुलो लिने हो कि सानो लिने हो कि, सानोमा भन्नुपर्दा एक भित्ता वा चार उम्मल। ठुलोमा हो भने आवश्यक छ भने चक्रवालसम्म पनि फैलाउन सकिन्छ। ध्यानको पावर, ध्यानको एनर्जी कतिसम्म हुन्छ त्यही अनुसारले सम्पूर्ण चक्रवालसम्म पनि फैलाएर उक्त कसेनालाई, कसेन आरमन, कसेनालाई हटाएर चाहिँ के गर्नुपर्छ त भन्दा आकाशो अनन्त, आकाशो अनन्त यानि आकाश प्रज्ञप्ति उत्पत्ति हुने विधिलाई आकाशो अनन्तो भनेर चाहिँ भाविता गर्नुपर्छ। यसरी मनन गर्नुलाई बार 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 मनन गर्नु भनेको नै परिक्रम गर्नु हो। परिक्रम भनेको त अस्ति अस्तिको हप्ता भनिसकेको छु। त बार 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 मनन गर्नु भनेको नै परिक्रम गर्नु हो। यसरी परिक्रम गरेको धेरै भयो भने कस्तो हुन्छ त भन्दा उदाहरण के दिएको छ त भन्दा कुनै पनि एउटा डेक्चीमा ढक्कन लगाइएको छ भने डेक्ची खाली नै भए तापनि माथि ढक्कनले छोपिएको कारणले गर्दा त्यो डेक्चीभित्र के छ, खाली छ वा केही सामान छ, के छ भन्ने कुरा देख्न सकिँदैन। जुन बेला ढक्कन उगारिन्छ अनि त्यो डेक्ची खाली भएको, खुल्ला भएको कुरालाई देख्न सके जस्तै रे। त्यसरी नै कसेन निमित्तलाई हटाएर चाहिँ के गर्नुपर्छ त भन्दा आकाश खुल्ला देखिन्छ। निमित्तलाई हटाएर हेर्दाखेरि आकाश खुल्लालाई देख्नुपर्छ। यसरी पहिल्यै फैलिएको कसेनालाई मनन नगरी हटाउनुलाई नै कसेनालाई हटाउनु भनिन्छ। कसेनालाई हटाएर के गर्ने त भन्दा जस्तै कि कसेनालाई हटाएर चाहिँ हामीहरूले यो आकाशानञ्च यतनं भनेको नै आकाश भनेको खुल्ला भन्ने अर्थ लाग्छ, खाली भन्ने अर्थ जनाउँछ। त यसलाई भाविता गर्नको निम्ति आकाश अनन्तो भनेर चाहिँ हामीहरूले के गर्नु पर्यो त भन्दा सर्वप्रथम चाहिँ आकाश अनन्त भनेर जस्तै कि कुनै पनि ठाउँमा केही चिज छ भने त्यहाँ केही पनि छैन भन्ने भावना ल्याउनु पर्यो। त्यो ल्याउनको निम्ति के गर्नुपर्छ त भन्दा एउटा कोठाको उदाहरण दिउँ। फोटोहरू वालमा विभिन्न टाँसिएको छ, राखिएको छ भने त्यो के हुन्छ त भन्दा हामीहरूले भाविता गर्दाखेरि चाहिँ मनबाट यो चिजहरू चाहिँ यहाँ छैन भनेर चाहिँ यसरी मनबाट चाहिँ जुन घडीलाई त्यो भित्ताबाट हटाइदिनुहोस्। साँच्चै पनि पिक्चरहरू फोटो छ भने त्यो फोटोहरूलाई पनि मनबाट चाहिँ हटाइदिनुहोस्। हटाउँदा त्यहाँ के हुन्छ त भन्दा घडीको ठाउँमा मनबाट घडी छैन भनेर मनन गर्ने बित्तिकै त्यो खुल्ला हुन्छ, खाली हुन्छ। त्यस्तै गरिकन फोटोहरू हटाइदियो भने त्यो फोटो भएको ठाउँ पनि खुल्ला हुन्छ, खाली हुन्छ। यस्तै गरिकन कोठाभित्र विभिन्न फर्निचरहरू हुनसक्छ, टेबल हुनसक्छ, खाट हुनसक्छ, विभिन्न अन्य चिजवस्तुहरू हुनसक्छ। त्यो सबैलाई मनबाट हटाइदिनुहोस्। साँच्चीकै हटाउने भनेको होइन, मनबाट चाहिँ मनन गरेर हटाइदिनुहोस्। हटाउने बित्तिकै त्यो कोठा सम्पूर्ण खाली हुन्छ, खुल्ला हुन्छ। त्यसलाई भनिएको आकाश। त्यो खाली भइसकेपछि के छ त भन्दा कोठामा बारिएको वाल छ, त्यो वाललाई पनि मनबाट हटाइदिनुहोस्। यसरी नै बिस्तारै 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 हटाउँदै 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 जाँदाखेरि सम्पूर्ण कोठालाई खाली देखियो। त्यसपछि सम्पूर्ण घर भएको ठाउँमा यहाँ घर छैन भनेर मनन गरिदिनुहोस्, त्यो घर हटेर त्यो खुल्ला ठाउँ देखिन्छ। एवं प्रकारले नै सम्पूर्ण आफू बसेको सहर, देश, यहाँ सम्पूर्ण देशभरि नै कुनै पनि घर छैन, सबै खाली छ भनेर मनन गर्ने बित्तिकै त्यो खाली भएर जान्छ। यसलाई भनिएको, यो चाहिँ हजुरहरूलाई बुझ्नको निम्ति चाहिँ उदाहरण दिइएको हो। यसरी चाहिँ के गर्नुपर्छ त भन्दा कसेन भावनामा जस्तै पृथ्वी कसेनालाई मनन गरिएको छ रूप ध्यानमा भने त्यो पृथ्वी कसेनालाई कतिसम्म फैलाइएको छ, चक्रवालसम्म फैलाइएको हो कि एउटा देशसम्म फैलाएको हो कि एउटा कोठासम्म फैलाएको, कतिसम्म फैलाएको छ, त्यही अनुसारले त्यहाँ खाली ठाउँ छ, केही पनि छैन। पृथ्वी भनेको पनि एउटा नाम प्रज्ञप्ति हो, यसलाई मनन गर्नु पनि दुःख हो, यहाँ केही पनि छैन भनेर मनन गर्दा सुख हुन्छ भनेर भाविता गरेर यसरी भाविता गर्दै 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 गइयो भने के हुन्छ त भन्दा बिस्तारै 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 त्यो ज्ञान छिप्पिँदै आउँछ। परिक्रमा भावनाद्वारा आकाशो अनन्तो आकाशो अनन्तो भनेर बार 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 मनन गरी रूप पञ्चम ध्यानलाई मन नपराउने निकन्ती तन्हा हटेर जान्छ। रूप पञ्चम ध्यानलाई मन पराउने निकन्ती तन्हा हटेर जान्छ। जब यो इच्छा तन्हा हटेर गयो भने अनि के हुन्छ त भन्दा उपचार भावना क्रमशः वृद्धि भएर आउँछ। त्यसपछि आकाश प्रज्ञप्तिलाई क्रमशः आरम्भण गरेर आचरण गर्दा प्रथममा रूप विज्ञान भनिने आकाशानञ्चायतनं अपना उत्पन्न भएर आउँछ। आकाशानञ्चायतनं अपना उत्पन्न हुनु भनेको नै अरूपावचर प्रथम ध्यान प्राप्त गर्नु हो। त अहिले यो पालीले देखाएको पञ्चम ध्यानको उत्पत्तिलाई देखाएको छ। त्यहाँदेखि दोस्रो पालीमा हेरौँ। तमेव पठमा रूप विञ्ञाणं अनन्तवसेन परिकम्मं करोन्तस्स द्वितीय रूपमपेति भनेर दिएको छ। यो दोस्रो पालीले चाहिँ द्वितीय ध्यान कसरी प्राप्त हुन्छ भन्ने कुरालाई बताएको छ। त द्वितीय ध्यान विञ्ञाणञ्चायतनं ध्यानलाई चाहने इच्छा गर्ने व्यक्तिले के गर्नुपर्छ त भन्दा प्रथम कुशल क्रिया चित्तलाई आरमन गरेर विञ्ञाणं अनन्त विञ्ञाणं अनन्त भनेर चाहिँ भाविता गर्नु पर्यो। विञ्ञाणं अनन्त भनेको जस्तो अहिले हामीहरूले आकाश खुल्ला ठाउँ, आकाश अनन्त हो भनेर मनन गर्दाखेरि केले मनन गरिएको त भन्दा मनले मनन गरिएको। मनले मनन गरिएको हुनाले के भयो त भन्दा त्यो मन पनि, मनन गर्ने मन पनि के छ त भन्दा अनन्त छ। विञ्ञाण भनेको चित्तलाई भन्छ। त यो मनन गर्ने चित्त पनि अनन्त छ भनेर यसरी परिक्रमा गर्नुपर्छ। यसरी भाविता धेरै गर्दा आरमनमा स्थिर भएर आउँछ। अनि विञ्ञाणमा निकन्ति तन्हा अलग्ग भएर आउँछ, उपचार भावनामा पुग्छ। त्यसपछि क्रमशः आचरण गर्दै जाँदा द्वितीय रूप विञ्ञाण भनिने विञ्ञाणञ्चायतनं भन्ने अरूपावचर द्वितीय ध्यानलाई प्राप्त गर्छ। यसरी प्राप्त गरिएको ध्यानलाई के गर्नुपर्छ त भन्दा अस्तिको हप्ता पढाएको वशी भावद्वारा सामर्थ्य हुनुपर्छ कि यो ध्यानलाई चाहिँ वशी भावद्वारा चाहिँ आफ्नो वशमा राख्न सक्नुपर्छ, यानि मनन गर्न सक्नुपर्छ। यसरी मनन गरिसकेपछि उक्त व्यक्तिले अरूपावचर तृतीय ध्यानको इच्छा गर्छ भने के गर्नुपर्छ त भन्दा तमेव प्रथम रूप विञ्ञाणं भावपन्न नत्थि किञ्चिति परिकम्म करुन्तस्स तृतीय रूपमपेति भनेर दिएको छ। त यो तृतीय ध्यान प्राप्त गर्नको निम्ति के गर्नुपर्छ त भन्दा तृतीय ध्यानको इच्छा गर्ने, आकिञ्चन्यायतनको ध्यानको इच्छा गर्ने व्यक्तिले जुन अघि मनन गरिएको आकाशानञ्चायतनं ध्यान जुन छ त्यो आकाशानञ्चायतनं चित्त भनेको साँच्चीकैमा खुल्ला भए केही पनि छैन, यो खुल्ला छ भनेर मनन गरेर लिएको हुनाले नत्थि भाव प्रज्ञप्ति, नत्थि भनेको नभएको, नत्थि भाव प्रज्ञप्तिलाई आरमन गरी नत्थि किन्ची, नत्थि किन्ची अलिकता पनि छैन, अलिक चाहिँ भाविता गर्नुपर्छ। के चाहिँ केही पनि छैन त भन्दा अघि भनिएको आकाशानञ्चायतनं भनेको वास्तवमा खुल्ला ठाउँ नभइकन मनबाट चाहिँ खुल्ला ठाउँ भनेर मनन गरिएको चाहिँ वास्तवमा छैन, मनले मनन गरिएको मात्रै हो, अलिकति पनि छैन, रत्तीभर पनि छैन भनेर चाहिँ यसरी परिक्रमा गर्नुपर्छ। परिक्रमा गरेर क्रमशः भाविता गरेर तृतीय अपना ध्यानलाई प्राप्त गरिन्छ, यानि अरूपावचर तृतीय ध्यानमा पुग्न सकिन्छ। यो भयो तृतीय ध्यानको उत्पत्ति। तृतीय ध्यान प्राप्त भावद्वारा पाँचवटा वशी भावद्वारा तृतीय ध्यानलाई मनन गर्नुपर्छ, वशीभूत गर्नुपर्छ, यानि सामर्थ्य हुनुपर्छ त्यसलाई मनन गर्ने। त्यसबाट मनन गरेर एकदमै पोख्त भइसकेपछि बल्ल अरूपावचर चतुर्थ ध्यानको इच्छा गर्ने व्यक्तिले तृतीय रूप सन्तमेतं पणितमेतन्ति परिकम्म करुन्तस चतुर्थ रूपमपेति भनेर दिएको छ। यो पालीले चाहिँ के देखाएको छ त भन्दा अरूपावचर चतुर्थ ध्यान कसरी प्राप्त हुन्छ भन्ने कुरालाई व्यक्तिले के गर्नुपर्छ त भन्दा चतुर्थ ध्यान अगाडि अगाडिको ध्यानमा कसुर देख्नुपर्छ। यसरी कसुर देखिसकेपछि के हुन्छ त भन्दा ओहो हामीमा भएको जुन संज्ञा हो, त्यो संज्ञा भनेको त एकदमै जस्तो कि हामीहरूले अहिले कुनै पनि चिजलाई याद गर्नुपर्दा, नोट गर्नुपर्दा जबरजस्ती मेहनत गरेर, एकदमै कोसिस गरेर, एकदमै वीर्य लगाएर, परिश्रम गरेर मात्रै कण्ठ गर्न सक्छौँ। हाम्रो संज्ञा भनेको एकदमै रुखो खस्रो स्वभावको संज्ञा छ। किन भन्दा जबरजस्ती हामीहरूले याद गर्नुपर्छ। अहिले भनेको कुराहरूलाई साँच्चै वास्तवमा बुझ्न, साँच्चीकै यसलाई मनन गर्न हामीहरूले एकदमै संज्ञा लगाइरहनु परेको हुन्छ। भने अहिले यो चतुर्थ ध्यानमा भएको नेव संज्ञा न संज्ञा भनेको चाहिँ सूक्ष्म संज्ञा, आनन्द है सुखले हल्का रूपमा मनन गर्न सक्ने एकदमै नरम भएको संज्ञा भनेर बुझ्नुहोस्। यो संज्ञा चाहिँ वास्तवमा उत्तम छ, वास्तवमै यो संज्ञा परित छ, शान्ति छ भनेर चाहिँ शान्ति एतं परितं एतं शान्ति एतं परित एतं भनेर चाहिँ शान्ति एतं भनेको चाहिँ शान्ति, शान्ति छ, परित एतं भनेको चाहिँ उत्तम छ भनेर चाहिँ बार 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 मनन गर्नु। के भन्दा पनि उत्तम छ, के भन्दा पनि परित छ त भन्दा अघि भनिएका माथि माथिको ध्यान भन्दा पनि यो ध्यान चाहिँ अति नै शान्त छ, अति नै उत्तम छ भनेर चाहिँ बार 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 भाविता गर्नुपर्छ। र यसरी सर्वप्रथम परिकर्म गर्नुपर्छ। परिकर्म गर्दै जाँदा क्रमशः भाविता गर्दाखेरि नेव संज्ञा न संज्ञा भन्ने अपना भावनामा पुग्न।
गुरुमा, तपाईँको साउन्ड आएन, म्युट भइरहेछ गुरुमा तपाईँको।
अघिसम्म हामीहरूले अरूप ध्यान चारवटाको उत्पत्तिको विषयमा हेऱ्यौँ। तब यहाँ यो गाथाले चाहिँ के देखाएको छ त भन्दा अवशेषेषु च दशसु कम्मठानेषु बुद्ध गुणाधिक मारमन मारभ परिकम्म कत्वा तस्मिन् निमित्ते साधुक मुगहिते तथैव परिकम्मञ्च समाधियति उपचारो च सम्पजति भनेर दिएको छ। यो पालीले चाहिँ के देखाउन खोजेको त भन्दा बुद्धानुसति कर्मस्थान आदि गरिएका जुन ध्यान सिद्ध नहुने, ध्यान प्राप्त नहुने 10वटा कर्मस्थान जुन छ यहाँ बताइएको छ। 10वटा कर्मस्थान भनेको बुद्ध, धर्म, सङ्घ, शील, त्याग, देवता, उपसमा, मरणानुसति, संज्ञा, चतुर्धातु वथन भनिने यी 10वटा कर्मस्थानहरूमा पनि बुद्ध गुण आदि आरमनलाई आरमन गरेर आरमन गर्दाखेरि चाहिँ कहाँसम्म पुग्न सकिन्छ त भन्ने कुरालाई देखाइएको पाली हो। र यसरी बुद्ध आदि गुण आदिलाई मनन गर्दाखेरि कसरी मनन गर्ने त भन्दाखेरि सो भगवा इतिपि अरहं, सो भगवा इतिपि अरहं, सो भगवा इतिपि सम्मा सम्बुद्धो भनेर यसरी बुद्धको गुणलाई मनन गर्नाले कहाँसम्म प्राप्त गर्न सकिन्छ, कहाँसम्म पुग्न सकिन्छ त भन्दा भावना मध्येमा हेर्ने हो भने परिकर्म भावना, परिकर्म भावना सर्वप्रथम आचरण गर्नु, भाविता गर्नु परिकर्म भावना, त्यसपछि कहाँसम्म पुग्न सकिन्छ त भन्दाखेरि उग्गह निमित्तमा पुग्यो भने यो परिकर्मा भावना पनि के हुन्छ त भन्दाखेरि अस्ति भने जस्तै एकदमै स्थिर भएको परिकर्मा भावना पनि समाधिस्थल भएको यानि स्थिर भएको भएर आउँछ र निवरणहरूलाई त्यागेर उपचार भावनासम्म पुग्न सक्छ, यानि उपचार भावना सम्पन्न हुने हुन्छ। भन्नुको तात्पर्य जुन यो बुद्ध गुण, धर्म गुण, सङ्घ गुण आदि गरिएका 10वटा कर्मस्थानलाई भाविता गर्नाले के के पाइन्छ त भन्दा परिकर्म भावनादेखि लिएर उपचारसम्म सम्पन्न हुनेछ भनेर यहाँ दिइएको छ। यो पालीले चाहिँ जुन ध्यान सिद्ध नहुने 10वटा कर्मस्थानलाई आचरण गर्नाले परिकर्म र उपचार भावनासम्म पुग्न सकिन्छ, अपना त हुँदैन। मन एकाग्र हुन्छ, मन स्थिर हुन्छ, मन सफा हुन्छ, तर ध्यान सिद्ध हुँदैन भन्ने कुरालाई देखाएको छ। त अर्को शीर्षकमा छ अभिज्ञाको उत्पत्ति। अब यहाँ अभिज्ञाको उत्पत्ति भन्ने बित्तिकै हामीहरूले अभिज्ञा भन्ने शब्दलाई पहिला बुझौँ। अभि प्लस ज्ञान भन्ने पालीबाट आएको छ। त अभि भनेको अति विशेष, अभिको अर्थ हो अति विशेष, ज्ञान भनेको जानेको। त यसलाई जोडेर भन्दाखेरि अति विशेष गरी जानेकोलाई अभिज्ञा भनिन्छ। यो अभिज्ञाको स्वरूप हेर्ने हो भने केलाई देखाइएको छ त भन्दा यो अभिज्ञा भनेको नै हामीहरूले बुझ्नुपर्छ कि यो चाहिँ हामी चित्तकाण्डमा अध्ययन गर्दाखेरि रूपावचर चित्त जम्मै 15वटा अध्ययन गर्न पाउँछौँ। उक्त 15वटा चित्तमा कुशल चित्त 5वटा, विपाक चित्त 5वटा र क्रिया चित्त 5वटा भनेर जम्मै 15वटा चित्तहरूको अध्ययन गर्छौँ। त्यसमध्येमा कुशलमा भएको पञ्चम चित्तले अभिज्ञाको काम गर्छ। त्यस्तै गरी रूपावचर क्रिया चित्तमा भएको पञ्चम चित्तले अभिज्ञाको काम गर्छ। यी दुई चित्तलाई अभिज्ञा द्वय भनिन्छ। यो चाहिँ हामीहरूले चित्तकाण्डमै अध्ययन गरिसकेका हुन्छौँ। त अभिज्ञा अनुसार रूपावचर कुशल क्रिया, कुशल क्रिया पनि केलाई मात्रै लिएको छ त भन्दा केवल पञ्चम ध्यानलाई मात्रै लिएको छ। त रूपावचर कुशल क्रिया पञ्चम ध्यानमा संयोजन हुने ज्ञान प्रज्ञा चेतसिक चाहिँ यसको स्वरूप हो। के को स्वरूप त भन्दा अभिज्ञाको स्वरूप। त यहाँनिर अभिज्ञाको उत्पत्ति भनेर पालीमा के दिइरहेको छ त भन्दा अभिज्ञावशेन पवतमानं पन रूपावचर पञ्चम झानं अभिज्ञापादक पञ्चम झाना वठ हेत्वा अधिष्ठेयातिक मावज्जेत्वा परिकम्मं करुन्तस्स रूपादिषु आरमणेषु यथारहमपेति भनेर दिइरहेको छ। त यसले चाहिँ के देखाएको त भन्दा अभिज्ञाको उत्पत्ति कुन बेलामा हुन्छ त, अभिज्ञाको उत्पत्ति हुने कसरी उत्पन्न हुन्छ भन्ने कुरालाई देखाएको छ। त यो अभिज्ञाको उत्पत्तिलाई बुझ्नुभन्दा अगाडि हामीहरूले चाहिँ के बुझ्नु पर्यो त भन्दा अभिज्ञा प्राप्त गर्नको निम्ति सर्वप्रथम रूपावचर पञ्चम ध्यानलाई पनि प्राप्त गर्नु पर्यो। त्यस्तै गरी अरूपावचरमा भएको चारवटा ध्यानलाई पनि प्राप्त गर्नु पर्यो। रूपावचरको प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, त्यस्तै गरी अरूपको 4 भन्दाखेरि 5 र 4 जोड्ने हो भने 9वटा हुन्छ। त्यसलाई भन्छ समापत्ति, यानि समापत 9वटा, यानि 8वटा समापत भनेर यसरी कतै कतै हजुरले पढ्नमा उपदेशहरू सुन्दाखेरि अष्ट समापत्ति भनेर पनि सुन्नुभएको होला। त्यो केलाई भनिएको त भन्दा रूपावचर ध्यान 5वटा र अरूपावचर ध्यान 4वटालाई जोडेर चाहिँ समापत्ति ध्यान भनेर भनिन्छ। त यो समापत्ति ध्यानमा पनि कुनैमा 8 कुनैमा 9 कसरी छुटियो त भन्दा हामीहरूले पटिसन्धि अवस्थामा ती हेतुक पुद्गल हो कि दुई हेतुक पुद्गल हो, त्यो पटिसन्धिमा नै छुटिएर आएको हुन्छ। अब यो ती हेतुक पुद्गल कस्तो हुन्छ भन्ने विषयमा, दुई हेतुक पुद्गलको विषयमा जान्ने इच्छा छ भने गुथीमुक्त काण्डमा अध्ययन गर्नुहोस्। त्यहाँ विस्तृत रूपमा ती हेतुक, दुई हेतुक, एक हेतुक भन्ने आदि सबै त्यसमा आउँछ। त यहाँ ती हेतुक भनेको कस्तोलाई भनिन्छ त भन्दा अलोभ, अदोष, अमोह भन्ने तीनवटा हेतुद्वारा चाहिँ पटिसन्धि लिएको ती हेतुक। ती हेतुकमा पनि के छ त भन्दा मन्द तिहेतुक र तीक्ष्ण तिहेतुक भनेर दुई प्रकारको छुट्टिन्छ। मन्द भनेको ज्ञान अलिकति कम भएको, तीक्ष्ण भनेको एकदमै तीक्ष्ण ज्ञान भएको भन्ने बुझिन्छ। त तिहेतुकमा दुई प्रकारको पुद्गलहरू छुटिँदाखेरि मन्द तिहेतुकले चाहिँ रूपावचर अघि भनिएको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान र पञ्चम ध्यान भन्ने पाँचैवटा ध्यानलाई क्रमबद्ध रूपमा प्राप्त गर्छ मन्द व्यक्तिले। तीक्ष्ण व्यक्तिले चाहिँ के गर्छ त भन्दा रूपावचर प्रथम ध्यानलाई प्राप्त गर्छ। प्राप्त गर्ने बित्तिकै उसले वितर्क र विचारलाई एक साथमै चाहिँ त्यागिदिन्छ एकैचोटि। वितर्क र विचारलाई एकसाथमा त्याग्यो भन्ने बित्तिकै ध्यान अङ्ग पाँचवटामा दुईटालाई त्याग्दाखेरि तीनवटा बाँकी रहन्छ। त्यो के हो त भन्दा प्रीति, सुख, एकाग्रता। प्रीति, सुख, एकाग्रता तीनवटा ध्यान अङ्गले युक्त भएको ध्यानलाई हामीले तृतीय ध्यान भनिन्छ। यो तृतीय ध्यान भनेको मन्द व्यक्तिको निम्ति तृतीय ध्यान, तर यहाँ तीक्ष्ण व्यक्तिले चाहिँ वितर्क र विचारलाई एकसाथमा त्यागेको कारणले उसको निम्ति चाहिँ द्वितीय ध्यान भइदिन्छ। बुझ्नुभयो?
बुझेँ गुरुमा।
गुरुमा, एकचोटि फेरि भनिदिनुहोस् न, अलिकति कन्फ्युज भयो।
जस्तै मन्द व्यक्ति र तीक्ष्ण व्यक्ति भनेर ती हेतुकोमा पनि दुईटा छुट्याइयो। त मन्द व्यक्तिले चाहिँ रूपावचर ध्यानलाई प्राप्त गर्दा क्रमशः प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम भनेर क्रमैसँग प्राप्त गर्छ। तीक्ष्ण प्रज्ञा भएको व्यक्तिले चाहिँ के गर्छ त भन्दा प्रथम ध्यान प्राप्त गरिसकेपछि उसले वितर्क र विचार भन्ने दुई अङ्गलाई एकसाथमै त्यागिदिन्छ। मन्द व्यक्तिले चाहिँ वितर्कलाई त्याग्छ, पछि फेरि विचारलाई त्याग्छ, यो एक एक गरी त्याग्छ उसले चाहिँ। तीक्ष्ण प्रज्ञा भएकोले दुईटालाई एकसाथमा त्यागिदिन्छ। दुईटालाई एकसाथमा त्याग्दा ध्यान अङ्ग तीनवटा रहन्छ। त्यो हो प्रीति, सुख, एकाग्रता। प्रीति, सुख, एकाग्रता भनेको त के ध्यान अङ्ग हो त भन्दा तृतीय ध्यान अङ्ग हो। तर तीक्ष्ण प्रज्ञा हुनेको निम्ति चाहिँ द्वितीय ध्यान अङ्ग भइदिन्छ। बुझ्नुभयो नि?
बुझ्यो गुरुमा, बुझेँ।
द्वितीय ध्यान अङ्ग हुने भएकोले गर्दा उसको चाहिँ पाँचवटा ध्यान अङ्गमा तीक्ष्ण व्यक्तिको निम्ति चाहिँ चारवटा मात्रै ध्यान अङ्ग हुने भयो। कुन कुन हुने भयो त भन्दा मन्दले पाएको प्रथम ध्यान र तीक्ष्णले पाएको प्रथम ध्यान मिल्छ, एउटै हो। मन्दले पाउने द्वितीय ध्यान भनेको के हो त भन्दा विचार, प्रीति, सुख, एकाग्रता हो। अनि फेरि मन्दले पाउने तृतीय ध्यान भनेको प्रीति, सुख, एकाग्रता हो। तर यता तीक्ष्णले चाहिँ वितर्क र विचारलाई त्याग दिएको कारणले मन्दको तृतीय ध्यान चाहिँ तीक्ष्णको द्वितीय ध्यान बराबर हुन आउँछ। मन्दले पाउने चतुर्थ ध्यान भनेको तीक्ष्णको तृतीय ध्यान हुन्छ। मन्दले पाउने पञ्चम ध्यान भनेको तीक्ष्णको लागि चतुर्थ ध्यान हुन्छ। त्यही भएर अरूपमा तीक्ष्णको निम्ति चारवटा ध्यान, सरी रूपमा तीक्ष्णको निम्ति चारवटा ध्यान, त्यस्तै गरी अरूपमा पनि चारवटा ध्यान हुँदाखेरि 4 4 8वटा भयो। यसलाई भनिएको 8वटा समापत्ति भनेर, अष्ट समापत्ति। 9वटा चाहिँ कसरी भयो त भन्दा 9वटा चाहिँ मन्द व्यक्तिको निम्ति भयो। कसरी भयो त भन्दा उसले प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम भनेर रूप ध्यान पनि क्रमैसँग पाँचवटै पाउनु पर्यो। अरूप ध्यान पनि के गर्नु पर्यो त भन्दा चारैवटालाई क्रमैसँग पाउनु पर्यो। अनि मात्रै ऊ अभिज्ञाको क्षेत्रमा प्रवेश गर्न पाउँछ, अन्यथा अभिज्ञामा जान पाइँदैन। बुझ्नुभयो नि?
बुझ्यो गुरुमा।
अब यो अभिज्ञाको जान त पायो, अब यो अभिज्ञाको उत्पत्ति चाहिँ कसरी भएर आउँछ त भन्दा अभिज्ञाको जग, जग भनेको पादक भनेको जगलाई भन्छ, अनि फाउन्डेसन भनेर बुझ्दा पनि हुन्छ। पादक भन्ने जग जुन छ, जग चाहिँ के छ त भन्दा रूप पञ्चम ध्यानमा प्रवेश गर्नुपर्छ। जुन व्यक्तिले अभिज्ञाको उत्पत्ति गराउन चाहन्छ त्यो व्यक्ति सर्वप्रथम रूप पञ्चम ध्यानमा प्रवेश गर्नुपर्छ। यसलाई अधिष्ठान पादक पनि भनिन्छ। अनि यसरी रूप पञ्चम ध्यानमा प्रवेश गरेर उक्त पञ्चम ध्यानबाट उठी, उठी भनेको जुरुक्क उठेकोलाई भनेको होइन नि, अस्तिको हप्ता पनि मैले यो उठेकोलाई हजुरलाई बुझाइसकेको छु। यानि ध्यानबाट भवङ्ग चित्त भएकोलाई उठेको भनिन्छ। उक्त पञ्चम ध्यानबाट उठी इच्छा गरिएकोलाई मनन गरेर, अब इच्छा गरिएको भनेको नै अब यहाँनिर के त भन्दाखेरि ऊ के बन्न चाहेको त, उसले आफ्नो शरीरलाई के बनाउन चाहेको हो? मानिलिउँ कि शतं होमी सहसं होमी भन्नुको तात्पर्य मैले 100लाई बनाउन सकौँ, मैले 1000लाई बनाउन सकौँ, यानि आफ्नो शरीरलाई 100 बनाउने हो कि 1000 बनाउने हो कि 500 बनाउने हो कि कुन आकारमा चाहिँ निकाल्ने हो, त्यसलाई बार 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 परिक्रमा गर्नुपर्छ। जस्तै हजुरहरूले पढ्नु पनि भएको होला, उपदेशमा सुन्नु पनि भएको होला, महापन्थ र चुलपन्थ भन्ने दुई दाजुभाइ जब भगवान शास्ताको शासनमा प्रव्रजित हुनुहुन्छ, महापन्थ अरहन्त भइबक्सिनुहुन्छ भने चुलपन्थले 3 महिनासम्म पनि एउटा गाथा कण्ठ गर्न नसक्दा आफ्नै दाजु भन्तेले लु तिमी शासनमा काम छैन, यति 4 पद भएको गाथा पनि कण्ठ गर्न नसक्ने, लु तिमी गृहस्थमा जाऊ भन्दाखेरि उहाँको मनसायलाई बुझेर भगवान शास्ताले रजोहरण रजोहरण भन्ने कर्मस्थान दिँदाखेरि चुलपन्थले जुन ज्ञान प्राप्त गर्नुभयो र अन्तिममा उहाँले के गर्नुभयो त भन्दा आफ्नो शरीरलाई 500 हो कि 1000 हो कति चाहनु भएको त्यही अनुसारले बनाउन सक्नु भएको थियो। यसलाई भनिएको, बुझ्नुभयो नि? त यसरी शतं होमी सहसं होमी भनेर बार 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 परिक्रमा गर्नु पर्यो। यसरी परिक्रमा गर्दा के भएर आउँछ त भन्दा अधिष्ठान गरेको काम जवन वार मनोद्वारा विथि उत्पन्न भएर आउँछ। काम जवन वार मनोद्वारा विथि भनेको हजुरहरूले विथि काण्डमा अध्ययन गर्न पाउनुहुन्छ। त्यो विथिको लहर कसरी उत्पन्न भएर आउँछ त भन्दा भवङ्ग चलन, भवङ्ग पच्छेदो, मनोद्वारा वजन, त्यसपछि जवन सात पल्ट अनि भवङ्ग भएर आउँछ। यसरी यो चित्त उत्पन्न भएर आइसकेपछि अभिज्ञाको पादक भएको रूप पञ्चम ध्यानमा प्रवेश गर्नुपर्छ अनि उसले रूप पञ्चम ध्यानलाई भाविता गर्नुपर्छ। अभिज्ञामा बानी नपरेको वा आदत नभइसकेका व्यक्तिमा माथि भनेको पादक ध्यानमा फेरि पनि प्रवेश गर्नुपर्छ। तर जुन व्यक्तिमा बानी भइसकेको छ, आदत भइसकेको छ, उक्त व्यक्तिले पादक ध्यानमा प्रवेश गर्नु पर्दैन। यो चाहिँ अब अभ्यासको कुरा आयो। त्यसपछि अभिज्ञा विथि भई अभिज्ञा जवन एकपल्ट उत्पन्न हुन्छ र अधिष्ठान गरेर अनि के गर्न सकिन्छ त भन्दा आफूले जुन चाहेको त्यसलाई बनाउन सकिन्छ, यानि अभिज्ञा जवनलाई उत्पन्न गराउन सकिन्छ। यसरी अभिज्ञा जवन उत्पन्न भइसकेपछि यहाँ अभिज्ञा जम्मै कतिवटा छन् त भन्दा 5वटा अभिज्ञा देखाइएको छ। 5वटा अभिज्ञा के के हो त भन्दा अभिज्ञा च नाम यदि विदं दिव्य सोतं परचित्त विजा नना पुब्बे निवासानुसति दिव्य चक्षुति पञ्चधा अयमेथ गोचर भेदो निठितो च समथ कमठान नयो भनेर दिएको छ। अब यहाँनिर हामीहरूले अभिज्ञाको विषयमा अध्ययन गर्नुपर्ने भयो। अभिज्ञा जम्मै कतिवटा छन् त भन्दा अभिज्ञा जम्मै 5वटा छन्। त यो 5वटामा पनि हामीहरूले के गर्नुपर्छ त भन्दा लौकिक अभिज्ञा र लोकोत्तर अभिज्ञा भनेर छुट्याउनु पर्छ। त लौकिक अभिज्ञामा संक्षिप्तमा 5वटा छ भने विस्तृतमा 7वटा छ। यो हो लौकिक अभिज्ञा। लौकिक अभिज्ञा संक्षिप्तमा 5वटा र विस्तृतमा 7वटा। ती 5वटा 7वटा के के हुन् भन्दा यहाँ अध्ययन गरौँ। 1 नम्बरमा छ दिव्य चक्षु अभिज्ञा। यो दिव्य चक्षु अभिज्ञा भनेको केलाई भनिएको त भन्दा दिव्य चक्षु अभिज्ञा भन्नाले देवताहरूको आँखा झैँ टाढामा भएको रूप रङ, सूक्ष्म भएको रूप रङलाई पनि देख्न सक्ने अभिज्ञालाई दिव्य चक्षु अभिज्ञा भनिन्छ। 2 नम्बरमा छ दिव्य सोत अभिज्ञा। यो दिव्य सोत अभिज्ञा भनेको कस्तो अभिज्ञा हो त भन्दा देवताहरूको कानले चाहिँ टाढा टाढाबाट आउने शब्द सुन्न सकिने दिव्य सोत अभिज्ञा। त्यस्तै गरिकन 3 नम्बरमा छ इदि विद अभिज्ञा। इदि विद अभिज्ञा भनेको नाना प्रकारका रिद्धि चमत्कार देखाउन सकिने रिद्धि विद इदि विद अभिज्ञा, नाना प्रकारको रिद्धि चमत्कार देखाउन सकिने। 4 नम्बरमा छ परचित्त विजा नना अभिज्ञा। परचित्त विजा नना अभिज्ञा भनेको अर्काको चित्तलाई जान्न सकिने अभिज्ञा।
त्यस्तै गरी 5 नम्बरमा छ पुब्बे निवासानुसति अभिज्ञा। पुब्बे निवासानुसति अभिज्ञा भनेको पूर्व जन्ममा भइसकेको कारणलाई फेरि सम्झिनु सक्ने अभिज्ञा। त्यस्तै गरिकन छैठौं नम्बरमा छ यथा कम्युपक्क अभिज्ञा। यो अभिज्ञा भनेको कस्तो त भन्दा त्यो त्यो भवमा प्राणीहरू कर्म अनुसार भइरहेकोलाई देख्न सक्ने अभिज्ञा। प्राणीहरू सबै आफ्नो कर्म अनुसार आएका छन् भनेर चाहिँ कर्मलाई देख्न सक्ने अभिज्ञा। र त्यस्तै गरी सातौं नम्बरमा अनागतंत अभिज्ञा भनेको अनागतमा यानि पछि हुने कारणहरूलाई जान्न देख्न सक्ने अभिज्ञा भनेर यो भयो विस्तृत अभिज्ञा 7वटा। यो विस्तृत अभिज्ञा 7वटामा नै फेरि संक्षिप्त अभिज्ञा 5वटा छ। त्यो भनेको के के त भन्दा अहिले यहाँ भनिएको दिव्य चक्षु अभिज्ञा, दिव्य श्रोत अभिज्ञा, इदिविद अभिज्ञा, परचित्त विजानन अभिज्ञा र पुब्बे निवासानुसति अभिज्ञा भनेर यो 5वटा चाहिँ लौकिक अभिज्ञा संक्षिप्तमा 5वटा। संक्षिप्तमा 5वटा भनेर भने तापनि रे हामीहरूले कसरी बुझ्नुपर्छ त भन्दा जुन दिव्य चक्षु अभिज्ञा जुन छ उक्त दिव्य चक्षु अभिज्ञामा चाहिँ हामीहरूले यथा कम्युपक अभिज्ञा र अनागतंता अभिज्ञालाई त्यसमै जोडिएको छ। त्यही भएर यहाँ 5वटा मात्रै देखाइयो, यसलाई छुट्याउँदाखेरि 7वटा भयो भनेर बुझ्नु पर्यो। यो भयो लौकिक अभिज्ञा संक्षिप्तमा 5वटा र विस्तृतमा 7वटा। यस्तै गरिकन लोकोत्तर अभिज्ञा 6वटा छन्। लोकोत्तर अभिज्ञा 6वटामा के के हुन् त भन्दा माथिको अभिज्ञा र लोकोत्तर अभिज्ञा, लोकोत्तर अभिज्ञा त एउटा मात्रै हजुरहरूले याद राख्नु पर्यो, त्यो हो आश्रवक्षय अभिज्ञा। आश्रवक्षय अभिज्ञा भनेको चाहिँ कस्तो खालको अभिज्ञा हो त भन्दा जुन हामीहरूले समुच्चय काण्डमा अध्ययन गरेका थियौँ, आश्रव धर्म जम्मै 4वटा छन्, कामसव, भवसव, दिठासव, अदिठासव भनेर 4वटा आश्रवहरूलाई क्षय गराउन सक्नेलाई आश्रवक्षय अभिज्ञा भनिन्छ। त अघि भनिएको माथिको जुन 5वटा अभिज्ञा र अहिले यहाँ देखाइएको आश्रवक्षय अभिज्ञा एउटालाई जोड्ने हो भने लोकोत्तर अभिज्ञा 6वटा हुन्छ। बुझ्नुभयो?
बुझ्यो गुरुमा।
भन्नुहोस् त, लौकिक अभिज्ञा संक्षिप्तमा कतिवटा?
गुरुमा यो 6 नम्बरको यथा कमुपग अभिज्ञा अलिक बताइदिनुहोस्।
यथा कम्युपक्क अभिज्ञा भनेको जस्तो कि त्यो त्यो भवनमा प्राणीहरू कर्म अनुसार भइरहेकोलाई देख्न सक्ने, जान्न सक्ने अभिज्ञा। जस्तै नर्कमा प्राणीहरू कुन कर्मले जान्छ, सुगतिमा प्राणीहरूले कुन कर्मले आयो, मनुष्यलोकमा प्राणीहरू कुन कर्मद्वारा जन्मियो भनेर देख्न सक्नेलाई यथा कम्युपक्क अभिज्ञा भनिन्छ। बुझ्नुभयो?
बुझेँ गुरुमा। अनि यो अनागतम त अभिज्ञा भनेको पछिको?
पछि हुने कारण धर्महरूलाई जान्न देख्न सक्ने अभिज्ञा, पछि के हुन्छ, भविष्यमा के हुन्छ भनेर भन्न सक्ने, बताउन सक्नेलाई अनागतंत अभिज्ञा भनिन्छ। लौकिक अभिज्ञा संक्षिप्तमा कतिवटा?
5वटा होइन?
विस्तृतमा
7वटा।
विस्तृतमा 7वटा।
7वटा। संक्षिप्तमा भएको 5वटालाई एकपटक भन्नुहोस् त, नाम मात्र के के हो?
इतिविद, दिव्य श्रोत, दिव्य चक्षु, परचित्त विजानन, पुब्बेनिवासानुस्मृति।
7वटा के के हुन्? 7वटा पनि एकचोटि नाम मात्रै सर भन्नुहोस् न।
दिव्य चक्षु
अभिज्ञा, दिव्य स्रोत अभिज्ञा, ऋद्धिविद अभिज्ञा, परचित्त विजानन अभिज्ञा, पुबे निवासानुसति अभिज्ञा, यथा कम्युपन अभिज्ञा, अनागतं अभिज्ञा।
लोकोत्तर अभिज्ञा भनेको कुनलाई भनिएको?
लोकोत्तर अभिज्ञा भनेको यो माथिको 5वटा भयो, त्यसपछि 6वटामा आसव
आश्रवक्षय अभिज्ञा। विशेष गरिकन लोकोत्तर अभिज्ञा चाहिँ एउटा मात्रै भनेर बुझ्दा पनि हुन्छ, त्यो हो आश्रवक्षय अभिज्ञा। बाँकी 5वटा त लौकिक अभिज्ञा नै हो।
लोकोत्तर मात्रै भनेर सोद्धाखेरि चाहिँ एकवटा मात्रै छ, त्यो हो आश्रवक्षय अभिज्ञा। बाँकी रहेको पाँचवटा भनेको लौकिक अभिज्ञा भयो। यो भयो अभिज्ञा सम्बन्धी। तब यहाँनिर हामीहरूले कर्मस्थान काण्डलाई अन्तिम निचोटमा के गर्ने त भन्दा 40 कर्मस्थानलाई भूमि अनुसार विभाजन गर्ने है। 40 कर्मस्थानलाई भूमि अनुसार विभाजन गर्ने। त कामावचर भूमि मध्येको मनुष्य लोकमा चाहिँ कर्मस्थान 40वटा जम्मै पाउन सकिन्छ। मनुष्य लोकमा 40वटा कर्मस्थान नै प्राप्त हुन्छ। त्यस्तै गरिकन देवलोकमा के कर्मस्थान मात्रै पाइन्छ त भन्दा यहाँ भनिएको अशुभ 10, कायगता सती, आहारे प्रतिकूल संज्ञा गर्दाखेरि यहाँ 10, यहाँ 1, 11, आहारे प्रतिकूल संज्ञा गर्दा 12। 40वटामा 12लाई घटाउँदा कतिवटा रहन्छ त भन्दा 28वटा रहन्छ। 40मा 12लाई घटाउँदा 28वटा रहन्छ। त्यही भएर यहाँ देवलोकमा अशुभ 10, कायगता सती 1, आहारे प्रतिकूल संज्ञा 1, 12वटा वर्जित, 12वटा वर्जित 28वटा पाउँछ। त्यसरी नै रूपावचर भुवनमा कतिवटा पाइन्छ त भन्दा रूपावचर भुवनमा चाहिँ फेरि आनापानानुसतीलाई पनि हटाउनु पर्यो। आनापानानुसती पनि हटाइएको देवलोकमा प्राप्त हुने 28वटा हो भने यो 28मा हजुरहरूले आनापानानुसती एउटा पनि हटाइदिनुहोस्। हटाउँदाखेरि रूपावचर भुवनमा पाउन सक्ने कर्मस्थान भनेको 27वटा। त्यस्तै गरिकन अरूपावचर भुवनमा पाउन सक्ने कर्मस्थान भनेको आरूप्य 4वटा पाउन सकिन्छ। यो भयो 40वटा कर्मस्थानलाई भूमि अनुसार विभाजन गरिएको र यहाँ आइपुग्दाखेरि सम्पूर्ण कर्मस्थान काण्ड समाप्त हुन्छ। र अब हामी नयाँ विपश्यना
गुरुमा, यो असंज्ञा सत्तमा यो रूप भूमिमा चाहिँ यो समथ गर्न सक्दैन।
असंज्ञा सत्तामा के भन्नुभयो?
असंज्ञा सत्य लोकमा चाहिँ त्यहाँ चाहिँ यो कर्मस्थान हुँदैन होइन गुरुमा? त्यहाँ त रूप मात्र हुने भयो।
असंज्ञा सत्ता भनेको उसको मनै हुँदैन, रूप मात्रै हुन्छ। त्यो भएकोले गर्दाखेरि यो अहिले देखाइएको भुवन मध्येमा चाहिँ असंज्ञा सत्यको कुरा आएको छैन। असंज्ञा भन्ने बित्तिकै संज्ञा नहुने रूप मात्रै हुने हुँदाखेरि उसको विषयमा चाहिँ यहाँ केही पनि बताइएको छैन। र आज चाहिँ हामीहरू नयाँ विषय केमा जाने त भन्दाखेरि समथ कर्मस्थान नय सम्पूर्ण भएपछि विपश्यना कर्मस्थान नयमा जाउँ। विपश्यना कर्मस्थान नय, त यो विपश्यना कर्मस्थान नय भन्ने बित्तिकै विपश्यना भन्ने शब्दलाई पहिला बुझौँ। विपश्यना केलाई भनिन्छ त भन्दा अनित्य दुःख अनात्मा भनी भाविता गरी मार्गफल पाउने गरी आचरण गर्नु नै विपश्यना हो। विपश्यना भनेको अनित्य दुःख अनात्मा भनी भाविता गरी मार्गफल पाउने गरी आचरण गर्नुलाई नै विपश्यना भनिन्छ। यो विपश्यनामा पनि हामीहरूले के गर्नुपर्छ त भन्दा कतिवटा कुरालाई जान्नुपर्छ त भन्दाखेरि यो विपश्यनामा जम्मै 6वटा कुराहरूलाई जान्नुपर्छ। त्यो हो विपश्यना कर्मस्थानमा अहिले यहाँ देखाइएको यी 6वटा कुराहरूलाई चाहिँ हामीहरूले अध्ययन गर्नुपर्छ। त्यसमा छ 1 नम्बरमा विशुद्धि 7वटा, 2 नम्बरमा छ लक्षण 3वटा, 3 नम्बरमा छ अनुपसना 3वटा, 4मा छ विपश्यना ज्ञान 10वटा, 5मा विमुख 3वटा र 6मा विमुख मुख 3वटा भनेर जम्मै यहाँ देखाइएको 6वटा शीर्षकको विषयमा चाहिँ हामीहरूले अध्ययन गर्नेछौँ। र त्यसमा नम्बर 1 मा आउँछ विशुद्धि 7वटा है। यो विशुद्धि 7वटा भनेको के के हुन् त भन्दा विपश्यना कम्म ठाने पन शील विशुद्धि, चित्त विशुद्धि, दिट्ठि विशुद्धि, कंखा वितरण विशुद्धि, मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, पटिपदा ज्ञान दर्शन विशुद्धि ज्ञान दर्शन विशुद्धि चेती सप्त विधेन विशुद्धि सङ्गहो भनेर दिइराखेको छ। त यो पालीले चाहिँ के देखायो त भन्दा सातवटा विशुद्धिको बारेमा देखायो। वि भनेको विशेष, शुद्धि भनेको त बुझिहाल्नुहुन्छ शुद्ध भएको, त विशेष शुद्ध भएकोलाई विशुद्धि भनिन्छ। विशेष शुद्ध भएको सातवटा धर्मलाई नै विशुद्धि भनिन्छ। त सातवटा धर्म भनेको के के हो त भन्दा नम्बर 1 मा छ शील विशुद्धि है। शील विशुद्धि यहाँ पनि दिएको छ शील विशुद्धि। शील विशुद्धि केलाई भनिन्छ त भन्दा शील विशुद्धि हुनको लागि जस्तै आफू आफूले पालन गरिएको धारण गरिएको पञ्चशील, अष्टशील, नवमशील, दशशील आदि गरिएका शीललाई नबिग्रिने गरी संरक्षण वा सुरक्षा गर्न सकियो भने शील विशुद्धि हुन्छ। र भिक्षुहरूको शील चाहिँ कुन बेला शुद्ध हुन्छ त भन्दा भिक्षुहरूको चतुपारिशुद्धि शीललाई संरक्षण गर्नुपर्छ अनि मात्र भिक्षुहरूको शील शुद्ध हुन्छ। चतुपारिशुद्धि शील भनेको पातिमोक्ष संवर शील, आजीव पारिशुद्धि शील, इन्द्रिय संवर शील, पचय सन्निशुद्धि शील भनेर यसरी चारवटा शीललाई चाहिँ भिक्षुहरूले विशेष गरिकन पालन गर्नुपर्ने हुन्छ। र जस्तै गृहस्थहरूले आफू आफूले धारण गरिएको पञ्चशील, अष्टशील, नवमाशील, दशशील, कुन कुन शील आफूले धारण गरिएको छ त्यो शीललाई शुद्ध हुने गरी संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। गर्न सकियो भने के हुन्छ त भन्दा शील विशुद्धि हुन्छ। यसलाई नै भनिन्छ शील विशुद्धि भनेर। दोस्रो नम्बरमा छ चित्त विशुद्धि है। चित्त विशुद्धि कस्तोलाई भनिन्छ त भन्दा कामछन्द निवरण आदि गरिएका बाधाबाट मनलाई शुद्ध गर्नु। कामछन्द निवरण आदि गरिएका बाधाबाट मनलाई शुद्ध गर्नु अनि उपचार भावनामा पुग्यो भने निवरणहरू हट्छ र चित्त विशुद्धि हुन्छ। उपचार भावनामा पुग्यो भने चित्त विशुद्धि हुन्छ। अपना भावनामा पुग्न सकियो भने त भन्ने ठाउँ नै रहँदैन, झनै शुद्ध भएर जान्छ। त चित्त शुद्ध गर्नको निम्ति कहाँसम्म आचरण गर्नुपर्ने रहेछ त भन्दा उपचार भावनासम्म आचरण गर्नुपर्छ। अपनामा पुग्न सकियो भने झनै राम्रो भयो। तेस्रोमा आउँछ दिट्ठी विशुद्धि। यहाँ दिएको छ दृष्टि विशुद्धि यानि दिट्ठी विशुद्धि। दृष्टि विशुद्धि कुन बेला हुन्छ त भन्दा नामरूपको लक्षण रस पच्चोपठान पदठान अनुसार मनन गरी आत्मा भनेर तानिएको मिथ्या दृष्टिबाट मुक्त हुनुपर्छ। दृष्टि विशुद्धि माने ऊ म स्त्री पुरुष सत्व प्राणी भन्ने केही पनि छैन, केवल नामरूप पञ्च स्कन्धको स्वभाव मात्रै छ भनेर चाहिँ बुझ्नुपर्छ। र होइन भने नामरूपको लक्षण रस पच्चुपठान पदठानहरूलाई चाहिँ मनन गरी आत्मा भनेर तानिएको मिथ्या दृष्टिबाट मुक्त हुनुपर्छ। आत्मा छैन, अनात्मा मात्र हो भनेर थाहा पाउनुपर्छ। त यहाँ दिइएको छ लक्षण रस प्रत्युत्पठान र पदस्थान भनेर। लक्षण माने हजुर लक्षण भनेको त बुझ्नुहुन्छ, जस्तो कि लक्षण कुनै पनि व्यक्तिको, त्यो व्यक्तिको लक्षण ठिक छैन है भनेर कसैले उसको हाउभाउ लक्षणहरूलाई हेरेर पनि भन्ने गर्छन्, त्यसलाई लक्षण भनिन्छ। दुई नम्बरमा रस भनेको नामरूपले गर्ने कार्यलाई रस भनिन्छ। तीन नम्बरमा पच्चुपठान भनेको जस्तो ध्यान भावना आचरण गर्ने योगीले नामरूपलाई देखेर आउने स्वभावलाई पच्चुपठान भनिन्छ भने चार नम्बरमा पदठान भनेको नजिकको कारणलाई पदठान भनिन्छ। त यो भयो दिट्ठी विशुद्धि। र चार नम्बरमा छ के छ त भन्दा कङ्खा वितरण विशुद्धि। कङ्खा वितरण विशुद्धि भनेको म अगाडि वा अघिको जन्ममा भए कि भइन होला। यसमा भनिएको छ, के भनिएको छ त भन्दा नामरूपहरूको कारण नागेर जान सक्ने ज्ञानको विशुद्धि। 16वटा संशय भनेको केलाई भन्न चाहेको त भन्दा 16 प्रकारको शङ्कालाई भनिएको है।
16 प्रकारको शङ्का कस्तो हुन्छ त भन्दा अतीतकालमा हुने संशय 5वटा छ। अतीतकालमा हुने संशय 5वटा के के हुन् त भन्दा म अतीतकालमा भए कि भइन होला, मनमा त्यस्तो प्रकारको विचारहरू पनि आउन सक्छ, शङ्काहरू पनि हुन सक्छ। म अतीतकालमा भए कि भइन होला। 2 नम्बरमा भइन होला हो। 3 नम्बरमा चाहिँ अतीतमा म भए भने के भयो होला, राजा भएको थिए कि, ब्राह्मण भएको थिए कि, पुरोहित भएको थिए कि, म के भएको थिए होला भन्ने शङ्का हुन्छ। 4 नम्बरमा चाहिँ अतीतकालमा कस्तो आकार प्रकारको भयो होला, पुड्को थिए कि, अग्लो थिए कि, मोटो थिए कि, पातलो थिए कि। पाँचौं नम्बरमा चाहिँ अतीतमा कस्तो पुद्गल भएको होला। कस्तो पुद्गल भन्नाले चाहिँ म अगाडि राजा भएर फेरि यो जीवनमा पनि राजै भएको हो कि, अथवा अगाडि म ब्राह्मण भएर अहिलेको जीवनमा ब्राह्मणै भए कि, कसरी चाहिँ भएर आयो होला भनेर अतीतको कालमा हुने संशय 5वटा। त्यस्तै गरी अनागत कालमा हुने संशय 5वटा। यो हजुरहरूलाई बहुसूत्रको निम्ति मात्रै भनिदिएको, हजुरलाई जाँचमा आउँदैन। अनागतमा हुने संशय 5वटा भनेको चाहिँ म अनागतमा हुन्छु होला त, म अनागतमा पछि मेरो जन्म हुन्छ होला त भन्ने बित्तिकै यो चाहिँ सशक्त दृष्टि छ। 2 नम्बरमा चाहिँ नभई त्यसै बिग्रिन्छ होला त भन्ने बित्तिकै यो चाहिँ उच्छेद दृष्टिमा जान्छ। 3 नम्बरमा कस्तो व्यक्ति हुन्छु होला, राजा हुन्छु कि यानि प्रजा हुन्छु कि कस्तो हुन्छु। 4 नम्बरमा कस्तो आकार प्रकारको हुन्छु होला, अघि भने जस्तै अग्लो हुने हो कि पुर्को हुने हो कि, मोटो हुने हो कि दुब्लो हुने हो कि, कस्तो खालको हुने हो, कालो हुने हो कि गोरो हुने हो कि। 5 नम्बरमा कस्तो व्यक्तिक्रम हुन्छु त, राजाबाट राजै हुने हो कि, ब्राह्मण कुलबाट फेरि ब्राह्मण कुलमै जन्मिने हो कि, या मनुष्य लोकबाट फेरि देवलोक पुगिने हो कि, देवलोकबाट फेरि नर्क पो खसिने हो कि। यो भयो अनागत कालमा हुने संशय 5वटा। भने पच्चुपन्न वर्तमान कालमा हुने संशय 6वटा। 1 नम्बरमा म हो कि त, म हो कि त भन्ने शङ्का उत्पन्न हुन्छ। 2 नम्बरमा म नभइकन भएको हो त, म भएरै भएको होला नि भन्ने खालको शङ्का उत्पन्न हुन्छ। 3 नम्बरमा म कस्तो व्यक्ति होला। 4 नम्बरमा म कस्तो आकार प्रकारको होला। 5 नम्बरमा म कुन जीवनबाट आएको होला। 6 नम्बरमा यो जन्म सकिएपछि कुन जन्ममा जाने होला भनेर यसरी 16 प्रकारका संशयहरू उत्पन्न हुन्छ। र त्यसलाई भनिएको 16वटा संशयबाट नाघेर जान सक्ने ज्ञान विशुद्धि। 16वटा संशय नहुनु, त्यसमा पनि भनिन्छ अझै 8वटा विचिकित्सा। म अगाडि वा अगाडिको जन्ममा भए कि भइन होला, सम्पूर्णलाई जान्नु भएको भगवान बुद्ध हो कि होइन होला आदि गरेर शङ्काबाट मुक्त भएको ज्ञान आदि गरेर विशुद्धि भन्छ। यो ज्ञान हुनको निम्ति हामीमा कस्तो प्रकारको ज्ञानको आवश्यकता पर्छ त भन्दा नाम रूप परिच्छेद ज्ञान हुनुपर्छ। नाम रूप परिच्छेद ज्ञान भनेको रूपखण्डको स्वभाव हो परिवर्तन हुनु, नामखण्डको स्वभाव हो चारवटा छन्, चारवटामा वेदनाले अनुभूति गर्छ, संज्ञाले सम्झिन्छ, संस्कारले बन्ने बनाउने गर्छ र विज्ञानले बुझ्छ भनेर यसरी नाम रूपलाई यो नाम हो यो रूप हो भनेर छुट्याएर केलाएर जानियो भने बल्ल कङ्खा वितरण विशुद्धि हुन्छ। र पाँचौं नम्बरमा छ, पाँचौं नम्बरमा मग्घा मग्घ ज्ञान दर्शन विशुद्धि। यो मग्घा मग्घ ज्ञान दर्शन विशुद्धि भनेर केलाई भनिएको त भन्दा सही र गलत मार्गलाई छुट्याउने ज्ञानलाई मग्घा मग्घ ज्ञान विशुद्धि भनिन्छ। विपश्यना भावना गर्दा उज्यालो प्रकाश आदि भएर आउन सक्छ। यो पछि हामीहरूले अध्ययन गर्नेछौँ। पछि अध्ययन गर्दाखेरि विपश्यनाको उपक्लेशहरू 10वटा भनेर छुट्टै अध्ययन गर्न पाइन्छ। त्यसमध्येको यो आलोक यानि उज्यालो ओभास भन्ने आउँछ। त यो ओभास उज्यालो प्रकाश भनेको प्रकाश आदिमा चाहिँ के गर्छ त भन्दा मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि ज्ञान नभएको व्यक्तिले उक्त प्रकाशमा रमाउँछ, त्यो उज्यालोलाई त्यो ओभासलाई उसले मन पराउँछ। जुन व्यक्तिमा मग्ग मार्ग र अमार्गलाई छुट्याउने ज्ञान हुन्छ उक्त व्यक्ति चाहिँ त्यो उज्यालो ओभास आदि प्रकाशमा रमाउँदैन, मन पराउँदैन। यो भनेको मार्ग ज्ञान फल ज्ञान पाउन सक्ने सही मार्ग होइन। उक्त उज्यालो आदिमा नतानिकन विपश्यनालाई नै भाविता गरेर मार्ग ज्ञान फल ज्ञान पाउने सही मार्ग हो भने छुट्याएर जानेको ज्ञानलाई नै मग्घ ज्ञान दर्शन विशुद्धि भनिन्छ। र छैठौँमा छ, छैठौँमा के छ त भन्दा प्रतिपदा ज्ञान दर्शन विशुद्धि यानि प्रतिपदा ज्ञान दर्शन विशुद्धि भनेको मार्ग फलमा पुग्ने कारण भएको ज्ञानको शुद्धतालाई प्रतिपदा ज्ञान दर्शन विशुद्धि भनिन्छ भने सातौं नम्बरमा छ, सातौं नम्बरमा के छ त भन्दा ज्ञान दर्शन विशुद्धि। ज्ञान दर्शन विशुद्धि। ज्ञान दर्शन विशुद्धि भनेको चाहिँ केलाई भनिएको त भन्दा निर्वाणलाई जानेको मार्ग ज्ञान चारवटालाई ज्ञान दर्शन विशुद्धि भनिन्छ। यो भयो विशुद्धि सातवटा है। त यसमा आउँछ के आउँछ त भन्दा लक्षण यान वटा भनेर आउँछ। र त्यो हो लक्षण यान तीनवटा भनेको अनिच्च लक्षण, दुःख लक्षण, अनत्त लक्षण चेती तिणी लक्षणानि भनेर दिएको छ। त यो भयो तीनवटा लक्षण यान, यानि संखार धर्महरूको संकेतलाई लक्षण भनिन्छ। लक्षण भनेको संकेतलाई लक्षण भनिन्छ। संखार धर्महरूको संकेतलाई लक्षण भनिन्छ। उक्त लक्षण तीनवटालाई नै गाडीको यान, डुङ्गाको यान, विभिन्न प्रकारको यानको नामहरू बताए जस्तै उक्त यानबाट आफूले इच्छा गरिएको गन्तव्यमा गए जस्तै निर्वाण तक जाने भएकोले लक्षण यान भनिएको। उक्त लक्षण तीनवटा छन्, अनिच्च लक्षण, दुःख लक्षण र अनात्म लक्षण भनेर। अनिच्च लक्षण भनेको चाहिँ कस्तो त भन्दा नित्य नभएको नामरूप संखार धर्महरूलाई अनित्य भनिन्छ। दुःख लक्षण भनेको नामरूप धर्महरूको निरन्तर उत्पत्ति विनाश भएकोलाई नै दुःख लक्षण भनिन्छ। जता हेरे पनि बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, उक्त कुरालाई देख्न सकियो भने दुःख लक्षणलाई देख्न सकिन्छ। नामरूपको उत्पत्ति र विनाशलाई निरन्तर भोग गरिराख्नु पर्ने स्वभावलाई नै दुःख लक्षण भनिन्छ। त्यस्तै गरी 3 नम्बरमा अनात्मा लक्षण भनेको शासन बाहिर भएका तिथियहरूले शरीरमा आत्मा छ भनेर लिन्छन्। यो शरीर भनेको आत्माको घर हो भनेर लिने गर्छन्। यो शरीर मरेर गए तापनि आत्मा मर्दैन, अर्को शरीरमा प्रवेश गर्छ, यानि नयाँ खण्डमा जान्छ, आत्मा कहिले पनि मर्दैन भनेर लिएको भनेको नै यो सम्पूर्ण गलत दृष्टिहरूलाई हटाएर आत्मा भन्ने छैन, जम्मै अनात्मा हो, हाम्रो अधीनमा केही पनि छैन भनेर चाहिँ अनात्मा लक्षणलाई बुझ्ने ज्ञान। यो भयो तीन लक्षण ज्ञान। र अनुपसना तीनवटा। अनुपसना तीनवटा के के हो त भन्दा अनिच्चानुपसना, दुःख अनुपसना, अनत्तानुपसना चेती त्यसो अनुपसना भनेर दिएको छ। अनुपसना तीनवटामा संखार धर्महरूलाई अनिच्च, दुःख, अनात्मा भनेर बार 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 भाविता गर्ने ज्ञानलाई नै अनुपसना भनिन्छ। एक नम्बरमा छ अनिच्चानुपसना, नामरूप धर्मलाई अनित्य भनेर बार बार भाविता गर्ने ज्ञान। दुई नम्बरमा दुःखानुपसना, नामलाई दुःख भनेर, नामरूप धर्मलाई दुःख भनेर बार बार भाविता गर्ने ज्ञान। तीन नम्बरमा अनात्मानुपसना, नामरूपलाई अनात्मा भनेर बार बार भाविता गर्ने ज्ञान। यो भयो अनुपसना ज्ञान तीनवटा। त्यस्तै गरिकन विपश्यना ज्ञान 10वटा छन्। विपश्यना ज्ञान 10वटा के के हुन् त भन्दा समसन ज्ञानं, उदयवय ज्ञानं, भङ्ग ज्ञानं, भय ज्ञानं, आदिनव ज्ञानं, निभिन्द ज्ञानं, मुचितुकम्यता ज्ञानं, पटिसङ्खा ज्ञानं, सङ्खारूपेक्षा ज्ञानं, अनुलोम ज्ञानं चेति 10 विपश्यना ज्ञानानि भनेर दिएको छ। विपश्यना ज्ञान 10 वटा के के हुन् त भन्दा 1 नम्बरमा छ समसन ज्ञान। यहाँ भनिएको यो समसन ज्ञानं भनेको केलाई भनिएको त भन्दा नामरूप धर्मलाई अनित्य दुःख अनात्मा लक्षण अनुसार छान बिछान गर्ने ज्ञानलाई समसन ज्ञान भनिन्छ। दोस्रोमा छ उदयव्यय ज्ञान। उदयव्यय ज्ञान भनेको कस्तोलाई भनिन्छ त भन्दा नामरूपको उत्पत्ति र विनाशलाई जानेको ज्ञान। त्यस्तै गरिकन 3 नम्बरमा भङ्ग ज्ञान। भङ्ग ज्ञान भनेको नामरूपको विनाश वा भत्किने स्वभावलाई जानेको ज्ञान। केवल विनाश यानि बिग्रेको या भत्किएकोलाई मात्रै जानेकोलाई भङ्ग ज्ञान भनिन्छ। त्यस्तै गरिकन भय ज्ञान भनेको नामरूप संखार धर्महरू भनेको डरलाग्दो रहेछ भनेर भयको हिसाबले देख्ने ज्ञान। जता हेर्दा पनि बनेको छ, जता हेर्दा पनि बिग्रेको छ, जता हेर्दा पनि बनेको छ बिग्रेको छ, आफूले भने जस्तो केही पनि छैन। हो त्यो कुरालाई देख्दाखेरि ओहो यो नामरूप भनेको त हेर त कति भययुक्त रहेछ, मैले यो ज्ञान प्राप्त नगर्दाखेरि म मेरो भनेर म कति आसक्त भएको थिएँ, वास्तवमा यो म मेरो भनेर लिन योग्य रहेनछ भनेर नामरूपमा चाहिँ भयभीत भएको ज्ञान। त्यस्तै गरिकन आदिनव ज्ञान, आदिनव यानि आदिनव ज्ञान। आदिनव ज्ञान भनेको चाहिँ कस्तो त भन्दा नामरूप धर्महरूको दोष वा कसुरलाई देख्ने ज्ञान। आदिनव भनेको कसुर, नामरूपको दोष वा कसुरलाई देख्ने ज्ञान। र निभ्यन्त ज्ञान यानि निभ्यन्त ज्ञान भनेको नामरूप धर्महरूमा दिगदारी हुने गरी देखेको ज्ञान। निभ्यन्त ज्ञान भनेको दिगदारी भएको ज्ञान। र मुचितुकम्यता ज्ञानं भनेको चाहिँ केलाई भनिएको त भन्दा नामरूप पञ्चस्कन्ध धर्महरूको बन्धनबाट मुक्त हुने हिसाबले उत्पन्न भएको ज्ञान। यो नामरूप पञ्चस्कन्धको बन्धनबाट मुक्त हुने हिसाबले उत्पन्न भएको ज्ञानलाई मुचितुकम्यता ज्ञान भनिन्छ। र अर्को ज्ञान छ पटिसङ्खा ज्ञानं यानि पटिसङ्खा ज्ञान भनेको नामरूप पञ्चस्कन्धको बन्धनबाट मुक्त हुने कारण सम्पन्न गर्नुको निम्ति फेरि एकपल्ट के गर्नुपर्छ त भन्दा अब यो नामरूपको बन्धनबाट मुक्त हुने इच्छा भयो भन्ने बित्तिकै हामीहरूले केलाई नै भाविता गर्नुपर्ने हुन्छ त भन्दा फेरि पुनः एकपल्ट चाहिँ नामरूप पञ्चस्कन्ध धर्महरूलाई नै फेरि समेटेर चाहिँ भाविता गर्नुपर्ने ज्ञानलाई पटिसङ्खा ज्ञानं यानि पटिसङ्खा ज्ञान भनिन्छ। नामरूप मलाई दिगदारी लाग्यो, यसबाट मुक्त हुन मन लाग्यो भनेर नामरूपबाट अलग्ग हुन मन लाग्यो भने तापनि हामीहरूले फेरि केलाई नै भाविता गर्नुपर्ने हुन्छ त भन्दा उक्त नामरूपलाई नै आड लिएर विपश्यना गर्दै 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 फेरि ज्ञानलाई बढाउँदै जानुपर्ने हुन्छ। र दशौं नम्बरमा छ सङ्खारूपेक्षा ज्ञानं यानि सङ्खारूपेक्षा ज्ञान। नामरूप पञ्चस्कन्ध संखार धर्महरूमा डराउनु, खुसी हुनु, मन पराउनु, मन नपराउनु जस्तो कुराहरूबाट अलग्ग भएर उपेक्षित भावले उत्पन्न हुने ज्ञानलाई सङ्खारूपेक्षा ज्ञान भन्छ। उत्पत्ति विनाशलाई हेर्दा हेर्दै मन पर्यो भन्ने पनि छैन, मन परेन भन्ने पनि छैन। सरी, यो भयो नवम ज्ञान, मैले 10 भनेको छु, 9वटा ज्ञान। र अन्तिममा छ अनुलोम ज्ञान। यो 10वटा, दशौं नम्बरको अनुलोम ज्ञान। अनुलोम ज्ञान भनेको चाहिँ जुन विपश्यना ज्ञानको मार्ग हुनको लागि अनुकूल भएको ज्ञानलाई अनुलोम ज्ञान भनिन्छ। मार्ग हुनको निम्ति अनुकूल भएको ज्ञानलाई अनुलोम ज्ञान भनिन्छ। यो भयो विपश्यना ज्ञान 10वटा। र अर्को छ विमोख 3वटा रे। विमोख 3वटामा के के छ त भन्दा शून्यतो विमुखो, अनिमितो विमुखो, अपरिहितो विमुखो चेती तयो विमुखा भनेर दिएको छ। यो विमुख भनेको के हो त भन्दा क्लेशबाट मुक्त भएको मार्ग फल धर्मलाई विमुख यानि विमोक्ष भनिन्छ। क्लेशबाट मुक्त भएको मार्ग फल धर्मलाई विमोक्ष यानि विमोक्ष भनिन्छ। यो विमोक्ष पनि कतिवटा छ त भन्दा तीनवटा छ। त्यो तीनवटामा नम्बर 1 मा छ शून्यत विमोक्ष। शून्यत विमोक्ष भनेको नामरूप पञ्चस्कन्ध धर्ममा आत्मा भन्ने छैन, आत्मा भन्ने छैन भनेर अनात्मानुपसना ज्ञानले देखेर क्लेशबाट मुक्त भएको मार्ग फललाई शून्यत विमोक्ष भनिन्छ। 2 नम्बरमा अनिमित विमोक्ष, नामरूप पञ्चस्कन्ध धर्महरूमा निमित्त भन्ने आकार प्रकार नभएकोलाई, अनिमित भनेको निमित्त भन्ने आकार प्रकार नभएकोलाई अनिच्चानुपसना ज्ञानले देखेर क्लेशबाट मुक्त भएको मार्गफललाई अनिमित विमुख भनिन्छ। 3 नम्बरमा अपरिहित विमुख भनेको नामरूप पञ्चस्कन्ध धर्महरूमा तन्हा पणिधि भन्ने इच्छा गर्ने तन्हाले इच्छा गरेको सुख नभएको, रत्तीभर पनि सुख नभएको दुःख नुपसना ज्ञानले देखेर क्लेशबाट मुक्त भएको मार्गफललाई अपरिहित विमुख भनेर विमुख जम्मै तीनवटा छन् भनी अर्को छ विमोख मुख तीनवटा रे। यो विमोख मुख तीनवटा चाहिँ के हो त भन्दा शून्यतानुपसना, अनिमितानुपसना, अपरिहितानुपसना चेती त्रीणि विमोख मुखानि च वेदितवानी भनेर दिएको छ। विमोख मुख तीनवटा छ रे। विमोख मुख केलाई भन्छ त भन्दा मार्ग फलसँग सम्म पुग्नको निम्ति ढोका यानि द्वार जस्तै घुस्ने ठाउँ भएकोले विमोख मुख भनिन्छ। मार्गफलसम्म पुग्नको निम्ति ढोका जस्तै घुस्ने द्वार भएकोले विमोख मुख भनिन्छ। यसमा के छ त भन्दा 1 नम्बरमा शून्यतानुपसना, आत्मा भावले शून्य भएकोलाई बार बार देख्ने ज्ञान शून्यतानुपसना। पृथकजनहरूले शरीरभित्र नमर्ने स्थिर भएको अजर अमर भएको आत्मा छ भनेर लिन्छन्। उक्त आत्माले विभिन्न कार्य कामहरू गर्न आदेश दिन्छ भनेर पनि लिने गर्छन्। राम्रो नराम्रो भोग पनि त्यही आत्माले नै गर्छ भन्ने धारण छ। सम्पूर्ण शरीरमा सम्पूर्ण नामरूपमा कारण कार्य सम्पूर्णलाई छान बिछान गरी हेर्ने अनात्मा नुपसना ज्ञानले हेर्दा केही पनि छैन। अनात्मानुपसना ज्ञानले जब हेरिन्छ, अघि हामीहरूले भने जस्तै कुनै प्रकारको आफ्नो शरीरमा नमर्ने स्थिर भएको अजर अमर भएको आत्मा भन्ने छैन। उक्त आत्माले विभिन्न कार्य कामहरू गर्छ भन्ने पनि छैन, गर्नको लागि आदेश दिन्छ भन्ने पनि छैन। आफ्नो कर्म अनुसारले प्राणीहरू जन्मेर आएका हुन्छन्, कर्मकै फल भोग गर्नुपर्ने हुन्छ। राम्रो नराम्रो भोग गरेको पनि त्यो आत्माले होइन भनेर कुन बेला थाहा पाइन्छ त भन्दा जब हामीहरूले अनात्मानुपसना ज्ञान उत्पन्न हुन्छ त्यो बेलामा हामीहरूमा आत्मा छैन भन्ने कुरा चाहिँ जरैबाट नै हटेर जान्छ। यसलाई भनिएको शून्यता, शून्य मात्र छ भनेर देख्दछ। यसलाई भनिन्छ शून्यतानुपसना। त्यसकारण अनात्मानुपसना ज्ञान आत्मा रहित भई अनात्मालाई देख्न सक्दछ अनि शून्यतानुपसना भन्ने नाम पाई विमोक्षमा जाने वा घुस्ने ढोका एउटा भएर आउँछ। यसलाई भनिएको शून्यतानुपसना भनेर। 2 नम्बरमा छ अनिमितानुपसना। निमित्त वा आकार प्रकार नभएकोलाई देख्ने ज्ञानलाई अनिमित्तानुपसना भनिन्छ। पृथकजनहरूले नामरूप धर्मको समूहलाई एक ढिक्का एकट्ठा भएको आकारमा देख्ने गर्छन्। यस्तो असत्य देख्ने आकार प्रकार नभएकोलाई आकार प्रकार छ भनी लिएको विपलास निमित्त भनिन्छ। अनिच्चानुपसनाले नामरूप खण्डको आकार प्रकार छ वा छैन भन्ने कुरालाई राम्रोसँग हेर्दा अहिले उत्पन्न हुन्छ, अहिले विनाश हुन्छ, जताखेरि पनि बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, स्थिर नभएको वा हमेसा भइ नराख्नेलाई देख्दछ। आकार प्रकार हुने समयसम्म एक ढिक्का एकट्ठा भएकोलाई देखिँदैन। त्यसकारण अनिच्चानुपसनाले विपलस निमित्तलाई छेर्न सक्ने भएकोले अनिमित्तानुपसना भनी नाम पाई विमोक्ष मुखमा जाने वा घुस्ने ढोका एउटा भएर आएको। 3 नम्बरमा छ अपरिहित नुपसना, इच्छा गर्ने सुख भनेको छैन भनेर देख्ने ज्ञानलाई नै अपरिहित नुपसना। हामीहरूले त यति कमाउन पा सुख हुन्थ्यो होला, यस्तो खान पा सुख हुन्थ्यो होला, यस्तो ठाउँमा घुम्न जान पा सुख हुन्थ्यो होला, यो काम गर्न पा सुख हुन्थ्यो होला भनेर जुन लिइन्छ, तर वास्तवमा जति नै जे नै गरे तापनि, जति नै इच्छा पुरा गरे तापनि सुख होला कि होला कि होला कि भनेर जति नै गरे तापनि रे सुख भन्ने केही पनि छैन भनेर देख्ने ज्ञानलाई नै अपरिहित अनुपसना भनिन्छ। पृथकजनहरूले नामरूप खण्डमा सुख छ, सुख हो, आनन्दसँग निन्द्रा लागेको बेलामा सुत्न पायो भने सुख जस्तो लाग्छ, भोक लागेको बेलामा खाना पाउँदा सुख जस्तो लाग्छ, तर जति नै खाए तापनि जति नै सुते तापनि फेरि भोलिपल्ट सुत्दिनै पर्छ, खाइदिनै पर्छ, कुनै बेलामा पनि सुख शान्ति भनेको छैन। त पृथकजनहरूले नामरूप खण्डमा सुख छ, सुख हो भनेर तन्हा पनिधि भन्ने इच्छा गर्ने तृष्णाले हेर्ने देख्ने गर्छन्। तृष्णाको आँखाले हेर्दाखेरि सुख हो कि हो कि जस्तो देखिन जान्छ। दुःखानुपसनाले नामरूप सबै वास्तविक सुख छ वा छैन भनेर राम्रोसँग हेर्दा सुखलाई नदेखी केवल दुःखै दुःख मात्र देख्दछ। त्यसकारण दुःख नुपसनाले तन्हा परिधिलाई हटाई अपरिहिता नुपसना भन्ने नामलाई पाई विमोक्षमा पुग्ने घुस्ने ढोका एउटा भएर आउँछ। यसलाई नै भनिन्छ अपरिहिता नुपसना यानि विमोक्ष तीनवटा। त आज यतिमै समाप्त गरौँ र अर्को अर्को हप्ता फेरि विशुद्धि भेदबाट अध्ययन गरौँला। आजलाई यतिमै समाप्त। भवतु सब मङ्गलम।
साधु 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 गुरुमा।
वन्दना गुरुमा।
वन्दना गुरुमा।
वन्दना गुरुमा।
वन्दना गुरुमा। साधु साधु साधु।
अभासवती गुरुमाले कोभिड अन्तिम वर्षको कक्षा लिनुभयो। त्यसको लागि धेरै धेरै साधुवादसहित गुरुमासहित अब त्रिरत्न ब्युटी विहारमा बस्नुहुने आनन्द भन्ते, त्यसो गरेर सिर्जना गुरुमालाई साथै सबैलाई पनि स्वस्थ निरोगी सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र गुरुमाबाट यसरी नै बुद्ध शासनको क्षेत्रमा योगदान हुने जाओस् भन्ने हाम्रो मैत्री कामना रहेको छ। अहिले जो मार्फत प्रत्यक्ष रूपमा पढिराख्नुभएका, सुनिराख्नुभएका र साथसाथै अहिले विभिन्न फेसबुक पेजहरूबाट प्रत्यक्ष रूपमा सुन्नुभएका, अध्ययन गरिराख्नुभएका सबैलाई पनि निरोगी साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। अब अर्को कक्षा हाम्रो 8:30 बजे पछाडि श्रद्धेय विश्वनाथ भन्ने कक्षा हुनेछ। र आज अहिले हाम्रो डिस्टेन्स मेडिटेसन अन्तर्गत श्रद्धेय आज शनिबारको दिन श्रद्धेय गुरुवर भन्तेज्यूले 2046 सालमा अन्तर्राष्ट्रिय बुद्ध भावना केन्द्रमा दिनुभएको जुन उपदेश नेपाल भाषामा राख्ने हुन्छ। तपाईँहरू पनि अहिले उपदेश सुन्नको लागि तपाईँहरू आउन सक्नुहुनेछ। र अहिले सबैको मङ्गल कामना गरेर अहिले यो कक्षा यहीँ बन्द गर्न चाहन्छु। चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
साधु।